Hello hello hello, double tap tap guys, double tap tap please. मुटुका टुक्राहरू डबल ट्याप ट्याप।
ए आमा, ए आमा,
चस्मा लगाइदिनुहोस्, चस्मा। Thank you so much चस्मा लगाइदिनु भएकोमा।
ए आमा,
Thank you so much Vijay Lama plane उडाइदिनु भएकोमा। Thank you so much, thank you so much Vijay Lama, thank you, thank you.
ए आमा,
नेटले पनि काम दिँदैन, नेटले काम दिएन। सरी है गाइस, म टिकटक लाइभमा छु। Hello, I love you, thank you so much Vijay Lama plane उडाइदिनु भएकोमा। वा मुटुको टुक्रा, thank you so much. Lungi open यार, what is this?
किन हल्ला गरेको हौ त्यहाँ बसेर? अनि किन हल्ला गरेको?
गरी खाएको देखि सन्देश टिकटक लाइभ बसेर कमाउँदैछु।
ए त्यो मोबाइलबाट पनि टिकटक लाइभ हुन्छ
डिस्टर्ब। ए यता विजय लामाले टिकटकमा प्लेन उडाउँदै हुनुहुन्छ, नाम लिया भगवान हाजिर भन्थ्यो हो रहेछ।
अरे
साँच्चीको विजय सर पो आउनु भएको रहेछ होइन त?
हो त।
अह, विजयजी आउनु भएको छ। फुलेन्देको आमा तल नझरोस् कसरी होइन?
झरौँ झरौँ।
ए ताली बजाऊ न, कुवात्त पारेर बसेको। हेर्नु न दिपा, आजभोलि त मेरो इन्कमको स्रोत पनि टिकटकै भएको छ के।
हजुर।
लाइभ बस्ने, अब टिकटकबाट चर्चित भयो भने त फिल्म पनि खेल्न पाइँदो रहेछ नि होइन? म टिकटकबाट चर्चित हुन मन छ। नमस्कार हजुर, नमस्कार नमस्कार नमस्कार।
नमस्ते।
उहाँ पनि टिकटकबाटै आउनु भएको होइन त?
हो नि आमा।
तर यति चाँडै कसरी हौ टिकटकबाट हाइलाइट हुनुभयो उहाँ, कसरी?
यति चाँडै कहाँ हो त, कति समय भइसक्यो उहाँ लाग्नुभएको कलाकारितामा।
अनि गर्नु चाहिँ के पर्छ हौ टिकटकमा? म चर्चित हुन मन छ के,
आमा लाइभ जानुपर्छ यसरी नै।
लाइभ जान्छु एभ्री डे, अनि त्यो भिडियोहरू पनि पोस्ट गर्छु। अनि के तपाईँले के देखाउनु भयो टिकटकमा त्यस्तो जादु? ए जादु नि भनेको छु है, बिचमा नहाँसु। त्यस्तो के जादु देखाउनु भयो हजुरले?
अदा देखाए।
अदा देखाउनु भनेपछि कला।
हजुर।
तपाईँ कला देखाउनु भएछ, हामी चर्ती कला देखाउँछौँ के। त्यही भएर गाह्रो भयो। तर आरामै हुनुहुन्छ?
आरामै।
त्यो बिसान्छ कि अनि पेट थिचिरहनु भएको छ त। आरामै। यता चाहिँ कस्तो हुनुहुन्छ त? ए तपाईँहरूसँग भेट्न पाइयो, चिनाउनु पर्दैन, मैले त सबैलाई त कहाँ चिन्छु त।
अनि सोध्नु छैन आएर।
ल चिनाउनु त।
अब उहाँ त तपाईँले चिनिहाल्नुभयो, विजय सर हुनुभयो, उहाँ दियाजी, उहाँ पनि नर्स हुनुहुन्छ।
ए नो प्रब्लम, म त अलवेज।
त्यसपछि रेशमाजी, अब उहाँ त नर्स टिकटक तपाईँले सबै चिन्नुभयो, नायिका होइन। त्यसपछि उहाँ त्रिचुजी, उहाँको नाम चाहिँ त्रिचन्द्र रहेछ, त्रिचु।
के चुजी? ए त्रिचुजी, उहाँ चाहिँ नायक।
हजुर हजुर, नायक।
ए
त्यसै गरी यतापट्टि ल चिन्नुहोस् त,
उहाँ त सनी लियोनको हस्बेन्ड जस्तो छ।
म प्रदीपजी डिरेक्टर,
विदेशी हो प्रदीपजी डिरेक्टर।
यो अन्तिम संस्कार फिल्मको डिरेक्टर उहाँ चाहिँ।
ए भनेपछि कसको अन्तिम संस्कार गरिदिनु भयो नि?
यतापट्टि एवनजी नायक।
अनि नायकलाई चाहिँ किन उता मासतिर त अनि?
सिट पुगेन त यहाँ, अनि के हो नि त नि। अनि
अनि नायक कुन चाहिँ ऊ मोटो छ र नायिकाहरूले चेप्दा भइहाल्छ नि त। यत्रो नायक रहेछ होइन? बिचरा कति बस्न मान्छेलाई नायिकाहरूको अगाडि जबरजस्ती हाँस्नु परेको छ है। एनिवे के छैन, नायक नायकै हो, जाइ बसे पनि हो कि होइन? कस्तो डाइरेक्टर पनि के साह्रो ह्यान्डसम हो। अनि विजय सर आरामै हुनुहुन्छ?
एकदम।
उहीँ मात्र होला, जति कपाल फुले पनि झन् यङ देखिने हो कि होइन? एकचोटि ताली बजाइदिनु छ विजय सरको लागि। अनि तपाईँलाई भेट्न साह्रै मलाई रहर लागेको, मन लागेको नि, के गर्नु। अब पहिला पनि भेट भएको दिपा हो हाम्रो।
हो र?
मलाई सरी है, डिस्टर्ब त भएको छैन नि।
छैन सर।
अनि विजयजीसँग मलाई पनि एकदम नजिक हुन मन लाग्यो। अनि के भन्छ त्यो सँगसँगै हिँड्ने के, त्यो प्लेनभित्र हिँड्छ नि दिदीबहिनीहरू, यस्तो यस्तो
एयर होस्टेस, एयर
ए।
यस्तो यस्तो चार ढोका दुई ढोका भन्छ नि, त्यस्तो बन्छु भनेको त्यो पनि सकिनँ।
होस्टेस, एयर होस्टेस।
विजय सर हेर्नु के गर्नु, तपाईँसँग नजिक हुने बाना त चाहियो। के छ विचार सरजी, अब के पो उपाय लगाऊँ
त्यो दिमागमा जे विचार छ त्यही विचार छ मसँग पनि।
ला।
ल।
भनेपछि तपाईँ र मेरो विचार मिल्ला कि नमिल्ला है? मेरो विचार चाहिँ के छ भने अब विजय सरसँग अब नजिक हुन म आफै प्लेन बनिदिनु पर्ला, हुन्छ? हुन्छ? हुनु त हुन्छ तपाईँको लागि।
सही
फेरि अरूले भन्छ आज प्लेन चढेर आएको भन्नुको साथ फुलेन्देको आमा चढेर आएको झ्याउँछ के फेरि होइन?
हो नि, गाह्रो छ।
गाह्रो छ नि, गाह्रो छ, के गर्नु। अनि डाइरेक्टर सर अनि आरामै हुनुहुन्छ? Sorry to say today I see here
Director देख्नै हुँदैन यिनले।
Handsome
so too much handsome, I like.
too much.
अनि के छ सर, आरामै हुनुहुन्छ?
एकदमै सन्चै हजुर।
अन्तिम संस्कार बनाउनु भएछ है।
हजुर,
फिल्मको चल्ने कतिको ढुक्क हुनुहुन्छ?
कन्फिडेन्ट छु।
कन्फिडेन्स हुनुहुन्छ?
हजुर।
मलाई लाउनु भएको भए त आगो बालिन्थ्यो नि त। दुईजना खत्रै नायिकाहरू लाउनु भएको छ होइन? खतरा त के भन्नु, ठिक ठिकै मलाई हेर्नु भएको भए पहिला मलाई लाउनु भएको भए त मेरो जिउ नै हेर्नु न अवार्ड जस्तो हेर्नु होइन, यतिकै
होइन, तपाईँलाई मेकअप गर्नुभन्दा अगाडि हेर्नुभयो होला नि त उहाँले।
को
अर्को फिल्ममा पक्का।
अर्कोमा अन्तिम संस्कार त गराइसक्नु भएको छ, अब दाह संस्कारमा होला मलाई। अनि दियाजी तपाईँको पनि म बिग फ्यान। अनि आउनु त, अनि कति मजाको हँसिलो ड्रेस पनि नाइस छ है। ल दियाको लागि एकचोटि ताली बजाइदिनुहोस् त। आरामै हुनुहुन्छ?
हजुर सन्चै।
यो ड्रेस कहाँ लिनु भएको?
यो बाहिरबाट।
बाहिरबाट है। एकदम राम्रो छ, तर टोइलेट जाँदा चाहिँ समस्या। अनि but looking so beautiful.
Thank you.
ल thank you हजुर, बस्नुहोस्।
हजुर thank you.
अनि यता हिरो चाहिँ बोल्नुहुन्छ कि यत्तिकै हो?
म सुनिरहेको छु हजुरहरूले बोलेको।
हजुर,
हजुरहरूले बोलेको सुनिरहेको छु नि।
हजुरको नाम के रे सुनाइसो न। अनि यस्तो लजाउने मान्छे कसरी रोमान्स गर्यो? के भएको हौ?
मेरो नाम चाहिँ त्रिचु राई हो।
त्रिचुरा कुन राई?
म थुलुङ राई हो।
ए अनि फिल्म रोमान्स कोसँग छ त यहाँ दुईजना मध्ये फिल्ममा?
फिल्ममा दुईजना राम्रै हुनुहुन्छ, दुईजनासँग पनि हुनसक्छ, नहुन पनि सक्छ।
फिल्म बनेकै छैन, अनि किन प्रमोसनमा आउनु भएको त?
होइन, फिल्म बनिसक्यो, तर रोमान्स चाहिँ कोसँग गरेको भनेर अहिले नखोलौँ।
सबैभन्दा लजाउने हिरो यही पालि देख्यो हेर्नु न सर, हेर्नु।
देखियो देखियो देखियो।
अनि हजुरको चाहिँ फिल्ममा के छ त रोल सरजी?
ओ एकदम राम्रो रोल छ, एकदम असल भूमिका छ।
के छ? असल भूमिका हिरो हो कि बाउको रोल दिएको छ नि त?
डल्लै चलचित्रभरि नै छु म भित्र। त्यो तपाईँले असार 8 गते जुन 23 तारिक गएर हेर्नै पर्छ।
मैले हेर्नै पर्ने।
हामी सँगै हेर्नु भयो कि?
कुनामा बसेर हेरौँला नि होइन? फिल्म चल्दै गर्छ हाम्रो माया फिल्मका यता चलाउँदै गर्छ। असार कति गते रे?
8 तारिक, 8 गते।
असार 8 गते। अन्तिम संस्कार सबैजना हेर्न जाने होइन त?
हो
जाने जाने
विशाल जाने कि नजाने?
जाने नि।
अनि तारिफ गर्ने अर्काको फिल्म, आफ्नो पनि दिपा पनि जाने होला नि त।
जानु परिहाल्यो नि।
म पनि जाने सर, उतै भेटौँला, एकदम गर्मी छ के, फेरि भेटौँला है सरजी।
हस् त, नमस्ते।
खुसी लाग्यो, nice to meet you, always handsome यस्तै
nice.
अनि आमा जहिले पनि जो आउँदा पनि नाच्नुहुन्थ्यो, आज त विजेतै आउनु भएको छ।
भइरहनु। हजुर।
नयाँ जोस नयाँ उमङ्गहरूसँग पो नाच्नुपर्छ त।
आमाले छोरीहरूसँग नाच्नुहुन्न क्या?
अन्त आइसेन के सार हो बहाना गराइराख्नु भएको, आउनु न, नाच्नु पर्छ। ल गीत चाहिँ कसले गाउने भन्ने कुरा पो भयो त।
र ताक दिउँ न त दाइ।
गीत दिपालीले गाउने हो।
ओ my God.
मोहनी लाग्ला है गाउँलेको बोलीले, टाढा नगर सहराको भिडले,
ला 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 झन् झन् बढ्यो तिर्सना, ला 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 ला
झन् झन् बढ्यो तिर्सना,
झन् झन् बढ्यो।
ला ला ला
तिमीलाई
मा
तिमीलाई
तिमीलाई सजाउन।
सम्झना बिर्सना, झन् झन् बढ्यो तिर्सना,
Thank you.
भयो सरजी, भयो। गाउने मान्छे भएन, रोमान्स बिचमै टुक्रियो। जस नयाँ हिरोसँग नाच्न पाएँ, खुसी लाग्यो।
उमेर भयो थाके भन्नु नि हौ आमा सिधै।
छैन थाकेको छैन, विजय सरभन्दा त म अलिकति यङै हो, के थाकेन भने उहाँ त जोस जागर।
उता हो।
डाइरेक्टर सर नधाती भन्नुहोस्, उहाँको फिल्ममा के क्यारेक्टर छ, किन यति साह्रो लजाउनु भएको उहाँ?
होइन क्या,
एकदम लजाउने क्यारेक्टर छ के, बोल्दै बोल्दै लजाउने क्यारेक्टर छ।
हजुर यत्तिकै बस्ने हो,
तपाईँले माथि कोठातिर लगे पनि हुन्छ।
एकदम राम्री मान्छेलाई देखेर लाज लाग्यो क्या अलिकति।
धेर लजाउनु हुँदैन है। डेब्यू फिल्म होला, अर्को फिल्म पाइन्न नि, हिरो भएपछि अलिक तरक बरक।
हुन्छ, अबदेखि चाहिँ म त्यसरी हिँड्छु ल।
ओके, ठ्याक्कै सुदन किराँतीको फोटो कपी हेर्नु त। ल सरजी खुसी लाग्यो, यस्तै हो भने त ऐठन परिसक्यो तपाईँलाई।
Thank you.
यसरी लजाउनु हुँदैन के हिरोनीहरू हेर्नु त कस्तो खुलेर। ल म दिपा लाग्छु ल, कचरको गर्मी पनि भयो। ल director sir all the best फिल्मको लागि। यता हिरो अलिक मोटाउनु, जुङ्गा चाहिँ अनुहारभन्दा धेरै राख्नु भएको छ। ल सरजी फिल्मको शुभकामना, फिल्मको
नमस्ते ल, धन्यवाद।
हजुर thank you.
शुभकामना, फिल्मको
धन्यवाद आमा।
मार्यो।
शुभकामना। नलजाउनु के।
सिद्धिन आँटो कार्यक्रम नआउने हो र भने
म आउँदिनँ है आज, झर्दिनँ।
किन हौ?
अत्तेरिका गर्मी छ, म त लुगा नलाई सुतेको। फ्यान एसी केही छैन, राम राम कति गर्मी।
यो बुढेसकालमा यहाँ मैले झन् उहाँ किरण केसी राता मकैलाई बोलाइदिएको छु आज।
हो र?
हो त। अर्को सिरुपाते जुङ्गा भन्ने गीत छ नि।
आया खोइ खोइ, तेरिका हो गर्मी छ।
ओहो,
कसरी बस्नु भएको छ कुनै गर्मीले म त खत्तमै भएँ।
हो र?
ए गर्मी पनि यति साह्रो, नचुइने ठाउँबाट नि पसिना चुइनु थाल्यो, के साह्रो। आया
मरेश
एकछिन सुतौँ भनेको हल्ला गरेर हल्ला गरेर होइन। बाहिर त बेसरी झन् गर्मी छ अरे भन्छन् हो।
हो त।
अन्डाको अम्लेटै बन्छ भन्छ। खै विशाल अन्डा ल्याउ त, म ट्राई गरेर आउँछु। होइन अम्लेटै बन्छ भनेको छ, हो कि होइन? होइन अन्डा छ
विराटनगरतिर बन्छ अरे, अस्ति दिदीले बनाएर आएको अरे अम्लेट।
काठमाडौँमै बन्ला जस्तो, अन्डै दिएन छैन रहेछ केटा त। अब दिपालाई के अन्डा माग्नु, कुखुरै पाल्दैनन्।
ए छाडा आमा,
अब त्यस्तो छ। गर्मी चाहिँ बेसरी आफ्नो ख्याल गर्नु है। खोइ कोल्ड ड्रिङ्क ल्याइदिनु भएन आमालाई, अनुहार पर्नु पर्यो नि कोल्ड ड्रिङ्क बोक्ने। यस्ता छन्। अह एकछिनै पाहुनाहरूसँग कुरा। ल हजुर पनि आउनु भएछ, हजुरको म बिग फ्यान।
नमस्कार।
ल हात मिलाउँ न।
हजुर, हजुरको म पनि बिग फ्यान हो।
उहाँले हात मिलाउनु
ए म बिग फ्यान भाग्य नेउपाने होइन?
ए आमा, बाबुल गिरी क्या त्यो सिरुपाते जुङ्गामा गीतको सिङ्गर।
ए हो र? अनि अनुहार त भाग्य नेउपानेको जस्तो देख्छु र।
मारो मारो।
त्यो अस्ति दिपाश्री दिदी र किरण दाईले खेलेको गीत छैन झिम परेली, त्यसको।
भरै छ स्क्रिनमा जान्ने भएर अगाडि नभनी पठ, म जान्न।
ए
कस्तो मान्छे रहेछ।
ल ल
बाबुल गिरी पो रहेछ, तर भाग्य नेउपाने जस्तै फेस। What is wrong any केही त।
है
ए फेरि यता राता मकै रहेछ। मोरा यता राति राता मकै, म यता काली भटमास हेर्नु न। के गर्नु र? किन पो हौ आज झन् भन्दा झन् झन् भन्दा झन् धेरै गर्मी छ भन्छु कि दिपा।
पुल्चली।
अनि सूर्यकै किरणले त यतिको तापक्रम नबढ्नु पर्ने भन्छु त केसीको किरण आएछ।
ओहो,
हो कि होइन?
सही हो।
यहाँ नजिक आउँदा
अहिले यो कार्यक्रम सिद्धिएपछि तिमीहरूमा एक ठाउँ गएर सुन्तला खानुपर्छ है, तिमीहरूमा है, प्लिज है।
को सुन्तला असाध्यै मनपर्छ है।
पहिलेदेखि पनि एकदम मनपर्छ, भिटामिन सी धेरै हुन्छ नि त।
त्यो अमिलो सुन्तला के खानु केही छैन। एनिवे जे जे खानुपर्ने खाउँला। विशाल केसी किरण आएर पो रहेछ है। बाहिर आउँदा त यस्तो तापक्रमभित्र बढेर चाहिँ भित्र आउँदा त म त जली नै जान्थेँ होला क्या गर्नु। एनिवे म तपाईँको लागि यसो कोल्ड ड्रिङ्क्सहरू बनाएर ल्याउँ कि
पर्दैन, एकछिन गफ गरौँ न।
पर्दैन? भित्र केही पनि छैन त छैन, यसो
लिएरै जाने, किरण दाईलाई लिएरै जाने भित्र।
भित्र त म जान्न,
आफ्नो मान्छे बिचमा किन प्वाक्क बोलेको, म जाइ लिएर जाउँ हो कि होइन भन्नु त राजा?
म भित्र त जान्न।
किन
किन जानु भित्र? बाहिर बसेर सुन्तला खानुपर्छ।
पकौडा जस्तो नाक तोकिदिउँला है मैले भनेको के खालको भाउ दिँदाखेरि के खालको राजा। आजभोलि त बोली सुन्ने पनि अलिक, आजभोलि त एकदम गर्मी पनि बढेको छ, यसो बरु घुम्न जाउँ हो कता राजा, कता कता घुम्न जाउँ न,
कता कहाँ जाने ल भन्न?
चन्द्रगिरीतिर जाउँ यसो शीतल, त्यो नाइट स्टे भन्छ के, राति बास बस्दै जानुपर्छ।
त्यहाँ राति बास त बस्न मिल्दैन।
हेप्या होला यस्तो साडी चोली लायो भन्दैमा होइन, यस्तो मैले फेरि बिकिनी लायो भने नि,
मलाई बिकिनी सिकिनी भन्दा त यस्तै राम्रो लाग्छ।
फेरि मैले बिकिनी लाउँदाखेरि फेरि रियाल चुहेर काली गण्डकी बन्ला।
मारो।
कस्तो नपत्याएको
हुँदैन।
त्यो दाउरा जस्तो तिग्रा देखेर के रियाल जाउनु,
कस्तो रे राजा, पहिला यही दाउराले नि पुगेन अब है।
दाउरा जस्तो।
अब सबै थाहा छ कि हाम्रो एकदम फेरि नजिक हो नि त, दाउरा जस्तो टिक्रा दाउरा जस्तो छ, के के अब हिमाल जस्तो छ, सबै थाहा छ नि राजालाई।
ए हो र,
सबै थाहा छ यिनी राजालाई।
मार्यो मार्यो।
ल अब धेरै हल्ला नगरौँ होइन, हाई हाई र उही धेरै करा भने पाइल्स हुन्छ अरे, तपाईँहरू पनि बिस्तारै बरु यसो गीत सङ्गीत यसो हाम्रो एकदम अघि मैले जिस्क्याएको क्या
हो।
बरु उसले फकायो भने ऊ चाहिँ जान सक्छ, उसको बिहा भएको छैन नि त।
राजा को
म त अनुभवी।
के सबै सुन्नु न, I like अनुभवी। के सबै बिहे नभएकोहरूको के मैले ऊ झ्याइकुटी पार्दै हिँड्नु त।
अनि के त?
I'm extra, I like अनुभवी सो हो कि होइन? एनिवे जोरी भनेको यतै
दारी भएको खुब मनपर्छ भने होइन?
हजुर।
दारी भएको ए ल
पन्छी नै खोजे हुन त गतिलोले त
यसो दारी यसो हेर्न पनि पाइयो।
गतिलोले त कहाँ सुहाउँछ त? म्युजिक भिडियोमा नि दिपासँग धमक धमक नाचेको यस्तो। एनिवे केही छैन, म्युजिक भिडियो तपाईँहरूको भर्खर आएर है, एकदम मिठो स्वर दिनु भएको छ। कसले हेर्नु भएको छ? छैन भने अब हेर्नु, खुसी लाग्यो होइन? गर्मीमा भए पनि यस्तो साथ दिइरहनु भएको छ, तपाईँहरूलाई सम्मान भन्दै यो गीतको हाम्रो गायिका रानी शाक्य उहाँ पनि भइदिएको भए मजा हुन्थ्यो होइन?
रानी शाक्य अहिले अमेरिकामा हुनुहुन्छ।
अब अर्को चाहिँ सुटिङमा भेट हुन्छ होइन भन्दै म चाहिँ निस्किन्छु। ल सम्मान दाजु, खुसी लाग्यो।
ल thank you, धेरै राम्रो पर्फर्म गर्नुभयो।
धन्यवाद, तपाईँले गराइदिनु भयो पर्फर्म त बेसरी। ल
है त, उहाँ हात मिलाउनु हुन्न कहिले,
मेरो दिदी हुनुहुन्छ नि त उहाँ, दिदीलाई चाहिँ हेन्चे गर्नु हुँदैन, पाप लाग्छ।
जान्ने भन्दा बढी ऊ सोझो पनि हुनु हुँदैन है।
बरु हकै गर्नुहुन्छ, हात चाहिँ कहिले पनि मिलाउनुहुन्न।
ल विशाल है, मेरो क्रिम गइसक्न लागिसक्यो, म गएँ।
ए ल ल ल, पसिनाले क्रिम चुइयो आमाको।